여러분 안녕하세요। आज हामी यस भिडियोमा नाउनमा ए टर्म अध्ययन गर्न गइरहेछौँ। लेख्दाखेरि हामीले यसलाई उही लेखे पनि यसको उच्चारण चाहिँ कि ई कि ई जस्तो हुन्छ कि ए जस्तो हुन्छ। प्राय धेरैजसो बोलीचालीमा चाहिँ यसलाई ए उच्चारण गरिने भएकोले चाहिँ हामीले पनि यसलाई ए नै भनेर अध्ययन गर्नेछौँ। सबभन्दा सुरुमा यसको बारेमा अलिकति व्याख्या गरौँ। जस्तै सेन्टेन्समा चाहिँ दुईटा नाउन आउँदाखेरि पहिलो नाउनसँग चाहिँ जुन यो ए भनेर चाहिँ जोडियो भनेदेखि पहिलो नाम अथवा सर्वनाम जसमा यो ए जोडिएको छ त्यसको अधिकार अथवा सम्बन्ध चाहिँ दोस्रो नाउनसँग छ। यो दोस्रो नाउनको स्वामित्व चाहिँ पहिलो नाउनसँग छ। जुन नाउनसँग चाहिँ यो ए टाँसिएको छ, ए लागेको छ, त्योसँग चाहिँ छ भन्ने चाहिँ यसले जनाउँछ, जसलाई नेपालीमा हामीले अनुवाद गर्दाखेरि को भनेर चाहिँ अनुवाद गर्न सक्छौँ। त्यस पछाडि हामी यसलाई अझै विस्तृत बुझ्नको लागि अलिकति तल जान्छौँ। यो चित्रको हामी लास्टमा हेर्छौँ उदाहरणहरू। व्याकरण व्याख्या भनेर यहाँ हामीलाई थोरै एक्सप्लेन गरेको छ। एले को भन्ने अर्थ दिन्छ, हामीले अघि भनिहाल्यौँ। स्वामित्व जनाउनको लागि यसको, उसको, कसको नाम, कुनै पनि डट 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 नामको अनि डट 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 हो भनेर चाहिँ यसरी स्वामित्व जनाउने जुन यो को भन्ने छ त्यसको चाहिँ अर्थ दिन्छ। अङ्ग्रेजीमा यस थपिन्छ, जसरी राम्स भन्यो भने रामको भने जस्तै हुन्छ। त्यसै गरी अर्को अफ भन्यो भने को भन्ने चाहिँ जुन अर्थ लाग्छ अङ्ग्रेजीमा त्यही अर्थ चाहिँ यसले यो एले दिन्छ। फारम उच्चारणमा पनि अलिकति फरक छ। लेख्दाखेरि उही लेखे पनि यसलाई सामान्यतया ए जस्तो उच्चारण गरिन्छ। उच्चारण ई पनि हुन्छ, तर बोलीचालीमा चाहिँ धेरै जसो ए उच्चारण गरिने भएकोले हामी पनि यसलाई ए नै भनेर उच्चारण गर्छौँ। संक्षेप प्रयोग, बोलचालको भाषामा ए कहिलेकाहीँ छोडिन्छ भन्नाले यो सधैँ यो ए लाएर यो को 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 भनेर भनिरखिँदैन, भनिन्छ पनि कहिलेकाहीँ छोडिन्छ पनि भन्न खोजेको। जस्तै छोडिने ठाउँको उदाहरण दिएको छ यहाँनिर, रिछदुए अमनी भनेको छ, रिचर्डको आमा, रिचर्डको मम्मी भनेको छ। यसैलाई रिछदु अमनी मात्र पनि भनिदिन्छन् कि उनीहरूले। यति भन्दाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि रिचर्डको आमा नै भनेको है भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसै गरी यहाँनिर अर्को इक्जाम्पल पनि दिएको छ, यसलाई पनि हेरौँ। उरी ए सन्सेङनिमलाई चाहिँ यो जहाँ ए लागेको थियो त्यो हटाएर चाहिँ उरी सन्सेङनिम बनायो, हाम्रो शिक्षक भनेर चाहिँ यसरी पनि भन्न सकिन्छ। यसरी एलाई कहिलेकाहीँ चाहिँ यसरी प्रतिस्थापन गरेर पनि कोरियनहरूले बोल्छन् है भनेर चाहिँ सिकाइराखेको। त्यसपछि सर्वनाममा ए को प्रयोग यहाँ कसरी गरिन्छ भनेर चाहिँ यहाँनिर सिकाएको छ। जस्तै ना प्लस ए, ना भनेको म, अब मेरो भन्नु पऱ्यो भनेदेखि जुन ए मिसाइएको हुन्छ यसमा ने भयो, मेरो भन्नको लागि यसरी हैन, ना प्लस ए ने भयो। त्यसपछि छ प्लस ए छे भयो, यो पनि मेरै हो हैन, मेरै हो, यो अलिकति रेस्पेक्टेड टर्म हो। त्यसपछि न भनेको तिमी अथवा तसँग चाहिँ तिम्रो भन्नु पऱ्यो भनेदेखि नसँग ए मिसाएर यसरी ने भन्यो, यो भनेको चाहिँ तिम्रो अथवा तेरो भन्ने चाहिँ अर्थ लाग्यो। यसरी चाहिँ ने, छे र ने चाहिँ यसरी बनेका हुन्, यो ए ए एसँग मिलेर चाहिँ यसरी बनेको हुन् है भन्ने चाहिँ कुरा यहाँनिर थोरै एक्सप्लेन गर्यो। त्यसपछि हामी योभन्दा पनि अलिकति थप अध्ययनको लागि यतातिर जाउँ। परिवार र समूह सम्बन्धी प्रयोग यहाँनिर के एक्सप्लेन गरेको छ। म भन्नुपर्ने ठाउँमा पनि कोरियनहरूले हामी भन्ने उरी छौई प्रयोग, विशेष त परिवार, संस्था, देश, स्कुल जस्ता शब्दहरूसँग। जस्तै मेरो स्कुल हैन, मेरो बाबा, मेरो मम्मी भनेर चाहिँ जुन हामी नेपालीमा मेरो मेरो भनिन्छ, कोरियनहरूले चाहिँ त्यस्तो ठाउँमा पनि हामी युज गरिदिन्छ भन्ने कुरो चाहिँ यहाँनिर गरेको छ। जस्तै के केमा चाहिँ हामी युज गर्छ यहाँनिर एकचोटि हेरौँ यसलाई। जस्तै हामीले भन्दाखेरि चाहिँ नेचिब मेरो घर भने जस्तै कोरियनहरूले चाहिँ उरी छिप भन्छ, हाम्रो घर भन्छ, तर भन्नलाई उरी छिप भने पनि उसले मेरै घर भनेको हो हैन। उरी वेसा हाम्रो कम्पनी अथवा संस्था, उरी अमनी मेरो आमा भन्दाखेरि हाम्रो आमा भनेर चाहिँ उसले भन्छ। उरी आबजी मेरो बाबा, मेरो बुवा। उरी ताल अथवा उरी आदल मेरो छोरी अथवा छोरा भनेर चाहिँ यसरी जहाँ हामीले चाहिँ ने अथवा छे लगाइन्छ कोरियनहरूले चाहिँ यसरी उरी लगाएर बोल्छ है भनेको हैन, हाम्रो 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 भनेर चाहिँ बोल्छ। तर सबैमा उरी लाउँदैन यिनीहरूले, जस्तै यहाँनिर दिएको छ नोट, थोङसेङ कनिष्ठ दाजुभाइ बहिनीको हकमा भनेदेखि ने थोङसेङ वा छे थोङसेङ नै प्रयोग हुन्छ। मेरो भाइ अथवा मेरो बहिनी भन्दाखेरि चाहिँ उरी थोङसेङ भनेर भनिँदैन हैन, त्यसमा चाहिँ ने नै युज गरिन्छ। अझ विनम्र बहुवचनको प्रयोग गर्दाखेरि चाहिँ छ हुई हैन, श्रवणकर्ता भनेको जसले सुनिरहेको छ उसलाई आदर जनाउनको लागि चाहिँ उरी भन्दा पनि यसरी छ हुई प्रयोग गरिन्छ। छ हुई, छ हुई अमनी, छ हुई आबजी भनेर चाहिँ यसरी युज गरिन्छ। त्यस पछाडि हामी योभन्दा पनि तल अलिकति हेरौँ। नारा देशको सन्दर्भमा उरी नारा मात्र प्रयोग हुन्छ, हाम्रो देश भनेर उनीहरूले युज गर्छ, छौई नारा होइन। जसरी रेस्पेक्ट गर्दाखेरि चाहिँ छौई युज गरिन्छ भनेर हामीले भनेको थियौँ, तर यो रेस्पेक्टेड टर्ममा मेरो देश भन्नु पर्दाखेरि चाहिँ फेरि छौई नारा नभनेर उरी नारा नै भन्ने गरिन्छ भनेर चाहिँ यहाँनिर केही सानो टिप्सहरू दियो। त्यसपछि कन्भर्सेसनमा जाउँ हामी। यहाँनिर यहाँ कन्भर्सेसन दिएको छ, यसलाई हेरौँ। इगसुन नुगुए उसान इब्निका, यो चाहिँ नुगुए कसको, इगसुन यो कसको, उसान इब्निका छाता हो भनेर क्वेसन गरिरहेछ। छेजुन सिए उसान इब्निदा, छेजुन सीको छाता हो भनेर भन्यो। छेजुन सीको यो मान्छेको चाहिँ छाता हो भनेर भन्यो हैन। यो पहिलो नाउनको अधिकार चाहिँ यो दोस्रो नाउनसँग छ अथवा स्वामित्व चाहिँ यो दोस्रो नाउनको स्वामित्व चाहिँ पहिलो नाउनसँग छ भनेर चाहिँ यसरी ए को चाहिँ प्रयोग गरिन्छ हैन। त्यही हामीले अघि एक्सप्लेन गरेकै कुरा हो। त्यस पछाडि हामी कन्भर्सेसनहरू पनि हेरौँ। यहाँनिर अर्को छ यी बुनुन नुगु हेयो, उहाँ चाहिँ को हो भन्दाखेरि छेई सुन सिए अमनी इब्निदा, यहाँ चाहिँ उहाँ चाहिँ को हो भन्दाखेरि चाहिँ छेई सुन सीको आमा हुनुहुन्छ भनेर भन्यो हैन। छेसुन भन्ने मान्छेको चाहिँ को रहेछ, आमा रहेछ भनेको यो पहिलो नाउनको सम्बन्ध चाहिँ यो दोस्रो नाउनसँग छ अथवा स्वामित्व छ भनेको के मेरो आमा भन्छ नि त हैन। उसले उरी अमनी भनेर चाहिँ उसको अधिकार छ नि त यहाँ, त्यही अधिकार चाहिँ यो उही लागेकोले दोस्रो नाम अथवा सर्वनाम नामसँग चाहिँ राख्छ, आफ्नो अधिकार चाहिँ त्यसरी राख्छ भन्नको लागि चाहिँ हामीले यसरी ए को प्रयोग गर्छौँ। त्यस पछाडि अर्को हेरौँ, इरुमी बोयो छे आयो नि त, छ प्लस ए आएर छे भएको थियो भनेर भनेको थियौँ नि हामीले, त्यही भएर यहाँ ए आइसकेको छ। छे इरुमुन इमिन उ येयो, इमिन उ हो भनेर भन्यो। मेरो नाम इमिन उ येयो, इमिन उ येयो हैन, यो भावेल एन्डिङ भएकोले येयो आयो, येयो येयोमा चाहिँ येयो आयो। यसरी यो छे कसरी भएको थियो भनेर चाहिँ हामीले यहाँ माथि हेरेको थियौँ, यहाँनिर हैन, कहाँनिर हेरेको थियौँ भन्दाखेरि यहाँनिर हेरेको थियौँ हैन, यहाँनिर छ प्लस ए भएर छे भएको नि त, यो यसमा नै ए मिसिएको छ नि त, यो छे भन्नु भनेकै यो ए चाहिँ यसमा मिसिएको छ है भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यहाँनिर जसरी छे युज गर्यो, छे इरुमुन यो मेरो नाम चाहिँ इमिनु येयो, इमिनु हो भनेर भन्यो। यहाँनिर चाहिँ अब त्यो ए कहाँ आयो भन्दाखेरि यो छसँग चाहिँ ए चाहिँ मिसिएको छ है भनेर चाहिँ भन्न खोजेको हो क्या। त्यस पछाडि यहाँनिर केही अरू थप उदाहरणहरू छन्, यसलाई हेरौँ। इगसुन नुगुए खाबाङ्गे हो, यो कसको झोला हो भनेर चाहिँ भन्यो। छिसु ए खाबाङ्गे हो, छिसुजीको छिसुको झोला हो भनेर भन्यो। खुगसुन नुगुए छिकाबिए हो, त्यो चाहिँ कसको पर्स हो भनेर भन्यो। फुदी से छिकाबिए हो, बुद्धिजीको पर्स हो भनेर भन्यो। 3 नम्बरको हेरौँ, यसमा केही गरेको छैन, खालि त्यो ए लगाएको मात्र छ। छ नाम्जा बुनुन नुगुसे हो, त्यो पुरुष केटो चाहिँ को हो भनेर क्वेसन सोधिरहेछ। खिम सनसेङनिम ए नाम्फेन ये हो, किम शिक्षकको श्रीमान हो भनेर भनिरहेछ। किम शिक्षकको चाहिँ यहाँ किम शिक्षकमा चाहिँ ए आयो नि त, अनि नामफ्यन ये यो श्रीमान हो भनेर भन्यो। त्यस पछाडि यी बुनुन नुगुसेयो, उहाँ व्यक्ति चाहिँ को हो भन्दाखेरि उरी अमनी सेयो, हाम्रो आमा हो भनेर भन्यो हैन। उरी यसरी चाहिँ हामीले सबैमा चाहिँ यो ए लाउँदैनौँ भन्यौँ नि त, यो उरी ए लगाइराखेनौँ कि यसमा उरी अमनी सेयो भनेर एकैचोटि यसरी डाइरेक्ट भन्यौँ। यसको यति नै थियो, सानो च्याप्टर थियो यसको। त्यस पछाडि हामी यो चित्रमा दिएको इक्जाम्पलहरू एकचोटि सर हेरौँ। जस्तै फर्स्ट चित्रमा दिएको छ इगसुन येसुल्लिए छेकिए, यो येसुल्लीको चाहिँ किताब हो भनेर भन्यो। इगसुन येसुली छेकिए, यसमा ए नलाइकन पनि यसरी भन्न सकिन्छ। इगसुन येसुली छेकिए, यो चाहिँ येसुलीको किताब हो भनेर यसरी ए नलाइकन पनि भन्न सकिन्छ भनेर यतापट्टि अर्को ब्राकेटमा दियो। त्यस पछाडि अर्को छ इबुनुन फुदी सिए सनसेङनिम इब्निदा, यो उहाँ व्यक्ति चाहिँ बुद्धिजीको शिक्षक हुनुहुन्छ भनेर भन्यो। इबुनुन फुदिसी सनसेङनिम इब्निदा, यो ए नलाइकन पनि भन्न सकिन्छ है भनेर यतापट्टि भन्यो। छे रुमुन, अब यहाँनिर छेमा चाहिँ छ प्लस उही आएको हुन्छ भनेर चाहिँ छे आएको, छे इरुमुन योखो इब्निदा अथवा छ उही इरुमुन योखो इब्निदा, यसरी लेख्नुभन्दा यो चाहिँ के हुन्छ, ठिक हुन्छ हैन। छे इरुमुन योखो इब्निदा, मेरो नाम योखो हो भनेर यसरी भन्न सकियो। यसरी आफ्नो पहिलो नाउनको स्वामित्व चाहिँ दोस्रो नाउनमा छ है भनेर जनाउनको लागि यसरी हामीले पहिलो नाउनमा, सेन्टेन्सको पहिलो नाउनमा चाहिँ यसरी नाउन प्लस लेख्दाखेरि उही लेखे पनि ए को चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा साधारण कुरा थियो यसमा, त्यत्रो ठुलो कुरा केही पनि छैन। भिडियोले तपाईँलाई केही सहयोग गर्यो भन्ने आशा लिएको छु। लाइक, सेयर, सब्स्क्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। हस्त भिडियो हेरिदिनु भयो, खामसामनि।